एसईको नतिजा कुरेर बसेका 5 लाख विद्यार्थीको प्रतीक्षा आजै समाप्त। सार्वजनिक भयो नतिजा। बालेन सरकारले देखायो 30 दिनमै नतिजा निकाल्ने चमत्कार। अब ब्रिज कोर्सका नाममा हुने लुटतन्त्र सधैँका लागि बन्द। सरकारी विद्यालयकै उत्तर पुस्तिका केन्द्रमै जाँचेर इतिहासमै पहिलो पटक रचियो नयाँ रेकर्ड। देशभर खुसियाली छाउँदा विद्यार्थी र अभिभावकले भने सरकार होस् त बालेन जस्तो। यसरी हेर्नुहोस् घरमै बसी बसी आफ्नो नतिजा। नेपालको इतिहासमै पहिलो पटक एउटा यस्तो चमत्कार भएको छ जसको कल्पनासम्म कसैले पनि गरेका थिएनन्। हिजोसम्म एसईई दिएर 3 महिनासम्म नतिजाको पर्खाइमा टोलाएर बस्नुपर्ने 5 लाखभन्दा बढी विद्यार्थीका लागि आजको दिन एउटा उत्सव बनेर आएको छ। प्रधानमन्त्री बालेन शाहको एकल सरकारले गरे के हुँदैन भन्ने कुरालाई व्यवहारमा उतार्दै परीक्षा सकिएको ठ्याक्कै 30 दिनभित्रै एसईई 2082 को नतिजा सार्वजनिक गरेर संसारलाई चकित पारिदिएको छ। विगतमा असारको अन्तिमसम्म फाइल घुमाएर बस्ने कर्मचारी तन्त्रलाई बालेनको डन्डाले यसरी बिउझाइदियो कि आज विद्यार्थीहरूले वैशाखमै आफ्नो भविष्यको मार्गचित्र कोर्न पाउने भएका छन्। ब्रिज कोर्सको नाममा हुने अर्बौंको लुटतन्त्र खरानी, अब विद्यार्थीलाई मानसिक तनाव होइन, सिप र सिर्जनाको बाटो। जतिबेला नतिजा आउन 3 महिना लाग्थ्यो त्यतिबेला काठमाडौँका गल्ली गल्लीमा च्याउ सरह उम्रिएका ब्रिज कोर्स सञ्चालकहरूले विद्यार्थी र अभिभावकको खल्ती रित्याउने गर्थे। तर प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हाले लगत्तै यो लुटतन्त्रको जरो काटिदिनु भयो। विद्यार्थीलाई मेसिन बनाउने होइन मान्छे बनाउने हो भन्ने नाराका साथ सरकारले ब्रिज कोर्सका नाममा हुने सबै ठगी धन्दा बन्द गरिदिएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलको कडा निर्देशनपछि अब विद्यार्थीले नतिजा कुरेर तनावमा बस्नु पर्दैन। कसैले म्युजिक सिकुन्, कसैले खेलकुदमा नाम कमाउन् भन्ने उद्देश्यले सरकारले नतिजा छिटो ल्याउन र ब्रिज कोर्स हटाउने ऐतिहासिक निर्णय गरेको थियो। यसले गर्दा अभिभावकको लाखौं रुपैयाँ जोगिएको छ भने विद्यार्थीहरूले आफ्नो रुचि अनुसारको विषय सिक्ने सुनौलो मौका पाएका छन्। जहाँ परीक्षा त्यही कापी जाँच। बालेनको मास्टर प्लानले कसरी सम्भव भयो यो असम्भव काम? धेरैलाई लागेको थियो के एक महिनामै रिजल्ट आउन सम्भव छ, तर बालेन सरकारले असम्भवलाई सम्भव तुल्यायो। यसपटक जहाँ परीक्षा भएको थियो त्यही उत्तर पुस्तिका परीक्षण गर्ने मास्टर प्लान लागू गरियो। हिजोका दिनमा कापी ओसार्ने र केन्द्रमा थुपार्ने झन्झटमै महिनौ बिताउने बोर्डलाई सरकारले युद्ध स्तरमा काम गर्न बाध्य बनायो। 30 जनाभन्दा बढी मुख्य कर्मचारी र सयौं शिक्षकहरूले सार्वजनिक बिदा र रातको समयमा समेत नभनी अहोरात्र खटिएर यो नतिजा तयार पारेका हुन्। परीक्षा नियन्त्रक टोकराज अधिकारीका अनुसार IT टिमले 24 घण्टा काम गरेर डाटा इन्ट्री सकेपछि आज नै नतिजा सार्वजनिक गरिएको हो। यस वर्ष 5,12,421 विद्यार्थीले एसईई दिएका थिए। तीमध्ये हरेक विद्यार्थी र तिनका अभिभावक आज खुसीले गदगद भएका छन्। विगतमा 3 महिनासम्म नतिजा कुर्नु पर्दा विद्यार्थीहरूमा पर्ने मनोवैज्ञानिक असर र ब्रिज कोर्स जानै पर्ने बाध्यताले धेरैलाई आर्थिक र मानसिक तनाव दिने गरेको थियो। यसरी हेर्नुहोस् आफ्नो मार्कसिट, अब मोबाइलमै आउँछ तपाईँको नतिजा। तपाईँको नतिजा कस्तो आयो? अब साइबरमा लाइन बस्न वा पत्रिका कुरेर बस्नु आवश्यक छैन। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले प्रविधिलाई उच्च प्राथमिकता दिँदै घरमै बसेर नतिजा हेर्ने व्यवस्था मिलाएको छ। तपाईँले तलका माध्यमबाट तुरुन्तै आफ्नो नतिजा थाहा पाउन सक्नुहुनेछ। नेपाल टेलिकम, आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् र 1600मा पठाउनुहोस् अथवा सिधै 1600मा फोन गरेर पनि नतिजा सुन्न सक्नुहुन्छ। जानकी टेक्नोलोजी 35001मा एसएमएस पठाएर, त्यसै गरी एम्बिसन गुरु 31069मा एसएमएस पठाएर। पूर्ण मार्कसिट सहित नतिजा हेर्नका लागि निम्न लिङ्कहरू प्रयोग गर्नुहोस्। राष्ट्रिय परीक्षा बोर्डको आधिकारिक पोर्टल www.neb.gov.np, SEE परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.se.gov.np, Nepal टेलिकमको नतिजा सेवा www.se.ntc.net.np।